हेलो, नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल टेलिनाज लाइफस्टाइलमा। आशा छ तपाईहरु जहाँ हुनुहुन्छ स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ। आज पनि मसँग रहेको छ छोइला रेसिपी। यो नेवार जातिको एकदमै मन पराइने परिकार हो। अनि छोइलामा पनि मैले लिएकी छु चिकन छोइला। अब भने चाहिने सामग्रीतिर लागौँ है त। यहाँ मैले चिकन छोइलाको लागि आधा केजी बोनलेस चिकन लिएकी छु। अनि त्यसपछि मसालामा रहेको छ लामो गरी काटेको लसुन, हरियो खुर्सानी, 3टा टमाटर, हरियो प्याजको पत्ता, सुकेको खुर्सानी, टिमुर, अदुवा अनि हरियो धनियाँ। हरियो धनियाँ सजावटको लागि। यसमा छुटाउनै नहुने चाहिँ टिमुर हो है त। टिमुरले दिने स्वाद एकदमै मिठो हुन्छ छोइलामा। अब हामी अगाडिको प्रोसेसमा लागौँ। हामीले यहाँ चिकनलाई चाहिँ राम्रोसँग धोइसकेका छौँ। अनि त्यसमा नुन र बेसार मिलाएर 10-15 मिनटको लागि छोडिदिनेछौँ ताकि नुनको स्वाद चिकनको भित्रसम्म जाओस्। चिकनलाई फ्रिजमा रेस्ट गर्न राखिसकेपछि अब हामी लाग्नेछौँ बाँकी सामग्रीहरू तयार गर्न। सबैभन्दा पहिला म यहाँ टमाटरलाई चाहिँ आगोमा पोल्न गइरहेकी छु। आगो त होइन, सहर बजारमा आजभोलि आगो पाउनु निकै नै मुस्किलै हुन्छ। ग्यासमा चाहिँ मैले टमाटरलाई पोल्दैछु। यो टमाटरलाई चाहिँ बोक्रा कालो हुन्जेलसम्म पोल्नुपर्ने हुन्छ। हाम्रो टमाटर चाहिँ पोलेर एकदमै रेडी भइसकेको छ। एकदमै राम्रोसँग हामी यसलाई पोल्न सफल भइसकेका छौँ। अब हामी लाग्नेछौँ फ्रिजमा राखेको चिकनलाई फ्राई गर्नेतर्फ। हुन त छोइला आगोमा चाहिँ पोलेर सेकेर चाहिँ बनाइने गर्छ, तर आजभोलि सहर बजारमा आगो पाउनु एकदमै मुस्किल, पोल्नेको कुरा त कहाँ हो कहाँ। त्यही भएर सबैभन्दा पहिला मैले चिकनलाई फ्राई गर्दैछु। तपाईहरूले यसलाई आफ्नो स्वाद अनुसार आफूलाई कस्तो मनपर्छ त्यही हिसाबले चाहिँ फ्राई गर्न सक्नुहुनेछ। अब हामी चिकन फ्राई गर्नेतर्फ लागौँ है त। अब हाम्रो चिकन पनि फ्राई भएर एकदमै रेडी भइसकेको छ। मैले चाहिँ यसलाई मिडियम फ्राई गरेकी छु। तपाईहरूले रातो मन पराउनुहुन्छ भने तपाईहरूले रातो गरी फ्राई गरेर पनि बनाउन सक्नुहुनेछ। मलाई चाहिँ यत्तिकै मनपर्छ, किनभने रातो बनाउँदाखेरि एउटा पकौडाको टेस्ट पनि आउँछ अनि त्यसपछि हार्ड पनि हुन्छ। छोइलाको लागि सफ्ट नै बेस्ट लाग्छ मलाई। अनि यसमा आगोको स्वाद दिनको लागि चाहिँ स्मोक लगाउँदैछु।
र कोइला हुनुपर्ने हो, कोइला मसँग अहिले छैन, त्यही भएर मैले ग्यासबाट नै दिएकी छु। अब भने मसलाको पेस्ट रेडी गर्नतर्फ लाग्नेछौँ। जो मसला सामग्री मैले तपाईहरुलाई स्टार्टमा देखाएको थिएँ त्यसैको पेस्ट रेडी गर्न गइरहेकी छु। अनि पोलेको टमाटरको छिल्का चाहिँ मैले निकालेर त्यसलाई पिस पिस गरेर काटिदिएकी थिएँ। अब यसको फाइन पेस्ट रेडी गर्नेछौँ। ल हेर्नुहोस् है, यत्तिको पेस्ट रेडी गरिसकेपछि अब हामीले चिकनमा यसलाई एड गर्नुपर्छ। वान बाई वान के के एड गर्छु म त्यो तपाईहरु हेर्दै जानुहोला। अब यसमा सबै सामग्री मिलाइसकेपछि अब हामी चाहिँ यसलाई झान्न गइरहेका छौँ। त्यसको लागि मैले तोरीको तेल तताएँ, त्यसमा मैले मेथीको दाना राखेँ अनि त्यसपछि चारवटा हरियो खुर्सानी जो थियो त्यसलाई पनि मैले मेथीसँगै फ्राई गरिदिएँ। अब यसलाई अलिक कालो हुनुन्जेलसम्म चाहिँ फ्राई हुन दिनुपर्छ है त। अब फ्राई भएर रेडी भयो। यो गरम गरम तेललाई चाहिँ झ्वाइँ हुने गरी बेसारमाथि हामीले राखिदिनेछौँ अनि त्यसपछि हामी यसलाई म्यास गर्न गइरहेका छौँ। ल हेर्नुहोस् है त, कस्तो राम्रो मिठो कलर दिएको छ। अब हामी चाहिँ यसलाई सजाउनेतर्फ पनि लाग्नेछौँ। यो तपाईहरुले सुक्खा बनाउन चाहनुहुन्छ भने चाहिँ टमाटर एकदम कम हाल्नुहोस्। यसमा चाहिँ मलाई यसको चाहिँ रस मनपर्छ, त्यही भएर चाहिँ थोडा पातलो बनाएकी छु। तपाईहरुले गाढा पनि राख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, अब म सजाउनतर्फ लागेँ। हाम्रो छोइला चाहिँ खानको लागि एकदमै रेडी भइसकेको छ। अब हामी यसमा माथिबाट अझै पनि सजाउने छौँ। हरियो प्याजको सानो सानो गरी काटेको पत्ता अनि त्यसपछि हरियो धनियाँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो राम्रो लाग्छ भने तपाईहरुले सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरिसकेपछि त्यसैको छेउमा रहेको घन्टी बजाउन पनि नबिर्सिनुहोला। आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। मन परेन, ममा केही कमी छ भने पनि कमेन्ट बक्समा सुझाव सल्लाह दिन चाहिँ नबिर्सिनुहोस् है त। आजलाई तपाईहरुबाट बिदा चाहे। यस्तै यस्तै रेसिपी लिएर तपाईहरु समक्ष फेरि आउनेछु। तबसम्मको लागि तपाईहरुसँग बिदा लिन चाहे। नमस्ते। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि सधैँ नै आफ्नो कार्यमा व्यस्त हुनुहोस्। Bye bye.